तपाईँ किन नजानु भयो बिहामा?
म नयाँ हो नि त हजुर जस्तै।
ए, म जस्तै। कति वर्ष हो तपाईँ आउनुभयो?
एक वर्ष पुग्न लाग्यो छैन।
भर्खर? ए हो।
मैले तपाईँलाई माने डक्टर।
किन अल्छीमा?
पानी झार्नलाई तपाईँले कचौरा समेत पनि उठाउनु हुँदैन रहेछ। वाउ।
पनि घन्टीमै हो, मेरै बुढी घन्टी भनिरहेको छ अहिलेसम्म।
भनेपछि तपाईँ चाहिँ होइन?
मरिसक्यो। होइन, म नै हो। उसले त्यस्तो हो नि।
लाई दाइ लास्टैबाट क्यामेरा अफ गऱ्यो भने अर्को पार्टीको नाम लिन्छन्, क्यामेरा अन गरेपछि घन्टी भन्न थाल्छन्। होइन होइन, नगर्नुहोस्, एकछिन पक्नुहोस्, पाएको छैन, पाकेकै छैन।
ओए, त्यो पाकेको फेरि हाल्छु।
यहाँ टेक्निक छ नि, पक्नु न।
टक्क हुन्छ।
अहिले हेर्नुहोस् न तपाईँ।
त्यसले मिठो पानी हेर्नुहोस्।
अनि एउटा केस रहेछ म आउँदाखेरि, उहाँको चाहिँ प्रेजेन्टेसनै के भयो भन्दाखेरि चाहिँ अलिक एउटा केस रहेछ म आउँदाखेरि चाहिँ हस्पिटलमा ह्यान्डओभर लिँदा भनौँ न, त्यो केसको चाहिँ प्रेजेन्टेसन के भन्दाखेरि चाहिँ कसरी बिरामी आउनुभएको भन्दा डाइरिया भएर पेट दुखेर आउनुभएको रहेछ। अनि अब त्यो मेजोरिटी केसेसमा त एक्युट ग्यास्ट्रोइन्टेराइटिस भनेर पेटको इन्फेक्सन भने जस्तो हुन्थ्यो, तर के रहेछ भन्दाखेरि चाहिँ एपेन्डिसाइटिस रहेछ क्या। पेट दुख्यो, अल्ट्रासाउन्ड गर्दाखेरि त एपेन्डिसाइटिस जस्तो देखियो क्या, बुझ्नुभयो नि। कहिले कहिले एपेन्डिसाइटिस यसरी पनि प्रेजेन्ट गरिदिन्छ क्या। हामी नर्मली एपेन्डिसाइटिस प्रेजेन्ट हुने कन्डिसनहरू अथवा सिम्टम्सहरू भनेको चाहिँ बान्ता आउने होइन, यो दायाँतिरको कोखो दुखाइ, कोखोभन्दा अलिक तल दायाँतिर दुखाइ, त्यसरी आउँछ भन्ने सोध्छौँ। तर त्यो बिरामीको चाहिँ अलिकति वरिपरि सबैतिर दुखाइ, नाइटो वरिपरि, अनि त्यसपछि डाइरिया, अरू खासै त्यस्तो केही थिएन। भिडियो एक्सरे गरेर हेर्दा त एपेन्डिक्स त सुने जस्तो, एपेन्डिक्सको वरिपरि पानी जम्मा भएर बसे जस्तो देख्यो क्या। अनि त्यसले गर्दा चाहिँ एपेन्डिसाइटिस भन्ने भयो। अनि उसलाई अपरेसन गर्यो, अनि अपरेसन गरेपछि अहिले अब पोस्ट अपरेटिभ रिकभरी चलिरहेको छ उसको। अनि एपेन्डिसाइटिसको अपरेसन हामी पहिला पहिला चाहिँ पुरा चिरेर गर्थ्यौँ। मेरो मामको त पुरा यहाँदेखि यहाँसम्म पुरै यो हुन्छ नि, यहाँदेखि पुरै तलसम्म चिरेर खोलेर गराएको छ। तर अचेल चाहिँ ल्याप्रोस्कोपिक चल्छ। ल्याप्रोस्कोपिक भनेको चाहिँ तिनवटा प्वाल बनाउने, अनि त्यसपछि क्यामेरा हाल्ने, अनि त्यसपछि भित्र अपरेट गर्ने, काट्ने ठाउँमा काट्ने, जोड्ने ठाउँमा जोड्ने, अनि त्यसपछि त्यो काटेको एपेन्डिक्स निकाल्ने, अनि त्यो प्वाल हालिदिने। मेरो एकजना साथीलाई चाहिँ अलमोस्ट आजभन्दा 5-7 वर्ष पहिला एपेन्डिसाइटिस भएको थियो, अनि उसको अपरेसन गराएको थियो। त्यो बेलामा त्यस्तो धेरै ल्याप्रोस्कोपिक गर्ने चलन थिएन, आजभन्दा लगभग 8-10 वर्ष पहिले होला, ल 10 वर्ष पहिला होला। त्यस्तो धेरै ल्याप्रोस्कोपिक गर्ने, यो क्यामेराबाट गर्ने चलन धेरै थिएन। उसको चाहिँ क्यामेराबाट गराएको थियो। एक हप्तामा फुटबल खेल्न गएको क्या। भनेपछि रिकभरी पनि एकदम राम्रो छ त्यो सर्जरीको। त्यही भएर पोसिबल भएसम्म ल्याप्रोस्कोपिक गर्ने। अनि कहिले कहिले चाहिँ ल्याप्रोस्कोपिक गर्न मिल्दैन, जस्तै एपेन्डिक्स यो कस्तो पिप भरिरहेको छ त्यस्तो छ भन्यो भने चाहिँ, एब्सिसहरू छ भन्यो भने चाहिँ ल्याप्रोस्कोपी गर्न मिल्दैन, खोल्न पर्छ। अथवा कुनै बेला एपेन्डिक्स फुटिसकेको हुन्छ, खोल्न पर्छ। कसैलाई पनि कहिले त्यस्तो नहोस्, एपेन्डिसाइटिस नहोस्, भइहाल्यो भने चाहिँ ल्याप्रोस्कोपी गर्न मिल्ने खालको होस्, खोल्न नपरोस्। त्यो भयो भने चाहिँ रिकभरी एकदम सजिलो हुन्छ क्या, खोल्न परेन भन्यो भने चाहिँ। त्यही अब हुनुहुन्छ बिरामी, उहाँलाई हेर्दैछौँ, अनि आज भोलिमा रिकभरी भएर जानुहुन्छ। त्यही हो, रमाइलो छ नि है मेडिकल फ्रेन्डलीमा। मलाई रमाइलो लाग्ने कुरा चाहिँ यही हो कि यो मेडिकल साइन्समा चाहिँ रोग लागेको कुरा ठिक हुन्छ क्या। आज फेरि हस्पिटलमा सब हुन्छ नि, एकजना हाम्रो यहाँ पुरानो काम गर्ने डाक्टरको बिहा छ, अनि बिहामा गएका छन्। म आउनुभन्दा पहिलाको डाक्टर साहब हुन्थ्यो, त्यही भएर म चाहिँ हस्पिटलको जिम्मा लिएर बसेको छु आज। ओहो, यो चाहिँ मैले युएसबाट ल्याएको थिएँ नि, मैले भनेको युएसमा भिडियो बनाएको थिएँ, अझै सकेको छैन यार, यति बाँकी छ। यो हेयर स्टाइलिङ व्याक्स हो, अझै बाँकी छ। राम्रो टिक्दो रहेछ। त्यस्तो कपाल मान्छेहरूले मलाई भन्नुभएको थियो त्यो बेलामा कपाल झर्छ यता, मेरो त्यस्तो भएको छैन। अनि कहिले कहिले चाहिँ म नर्मली हस्पिटलमा चाहिँ अलिकति कपाल जिङ्रिङ्ग भएर आउँछ क्या, हेलमेट लाएर आएको दिन कपाल जिङ्रिङ्ग भएर आउँछ, अनि त्यो दिन चाहिँ स्टाइल गर्नलाई हेल्प गर्छ जे होस् अलिकति। आज त मैले बिहान उठ्ने बित्तिकै तपाईँहरूले हेर्ने बेलामा जुन भिडियो हिजो आयो नि त्यो पनि एडिट गरेर हालिदिइसकेको छु कि। आज त भएर त्यस्तो धेरै काम छैन, एडिटको जिम्मा चाहिँ आज लिनुपर्ने छैन, भइसकेको छ सबै काम। दुईवटा भिडियो पहिले एडिट भइसकेको छ।
प्रकृति र आज सबैजना बिहातिर गएका छन्, बिहातिर खान्छन्, अनि हामी चाहिँ खाजा खानेमा पऱ्यौँ। सो हामी नुडल्स खान त नहुने हो, तर ठिकै छ।
पिङ्कवाला खान्छ।
अनि उहाँ चाहिँ म बनाउन सिकाउँछु भनेर, अल्छी मान्छेले बनाउने कसरी हो भनेर। खै बाउल चाहियो
धुलै छ त हौ, चाउचाउ त कि आउने यस्तै हो?
त्यही भने।
होइन नि।
मजाको छ त।
ए
एउटै होला नि चाउचाउ त आउने।
Wow guys,
अँ बाउलमा पानी हाल्ने, त्यो खाने पानी नै हाल्ने हो, अब कुन हाल्ने?
डक्टर आयुष दुब्लाउनुको
म दुब्लाउनुको कारण
अँ
के रहेछ?
अँ जति हाल्यो नि त्यो त पछि फाल्ने नै हो, केही भएन, भर्दै नि भयो, त्यति हाले पनि भयो। अझै हाल्नुहोस् तपाईँको। अब यो दुइटा अँ एकैचोटि छिर्छ।
दुइटा कचौरा त एकैछिन छिर्छ।
ल अब ट्याक्क लाएर हालौँ,
कति टाइम पुग्ने?
हालिदिनुहोस् 5-7 मिनट।
7 मिनट।
अँ यो अलिक ठुलो छ, टाइम लाग्ला, तर ठिकै छ। ल जाऊँ अब 7 मिनट्स ओभनमा हालिदिएपछि अनि त्यसपछि हेरौँला। तपाईँ किन नजानु भयो बिहामा?
म नयाँ हो नि त हजुर जस्तो,
ए म जस्तै कति वर्ष हो तपाईँ आउनुभयो?
एक वर्ष पुग्न आयो छैन।
भर्खर? ए हो, ए एक वर्षमै डन भइदिए।
या
हाम्रो छोरा डन हस्पिटलको।
त्यो त हो नि, छोटा नै हो कि सबै कुरा डन हो यो।
हामी बिना हाँसिसक्यो, जाउँ न।
ल जाउँ जाउँ जाउँ, हामी बिना हाँसे अरे जाउँ।
नेपाल दाइले के
के भयो
म त डक्टर त कसरी भयो?
तपाईँलाई म देखाउँदै देखाउँदिनँ। के भयो नेपाल दाइ?
ए सिन्धुपाल्चोकमा तारा छ त नेपालजी भने उहाँ हाम्रो मुना अरे हजुरले उहाँले भने।
यस्तो क्या मैले के दाइ तपाईँले अघिदेखि घन्टी घन्टी भन्नुभएको छ, साँच्चीकै घन्टीमा हाल्नु हो त भनेर खुसी सोधेँ, भन्ने मात्र हो रे होइन।
भने मात्रै हो। नेपाल दाइ आउनु,
अनि उसले अनि प्रियङ्काले भिडियो, उसले भिडियो अन छ क्या, भिडियो अन छ ल भन्नु त एकचोटि भने त, अनि चाहिँ घन्टी रे।
यहाँ आउनु, तपाईँ आउनु, यहाँ आउनु त दाइ।
भिडियो जय घन्टी।
ओ नेपाल दाइ यता आउनु एकछिन। दाइ तपाईँ मसँग खुसुकै आउनु त, यहाँ आउनुहोस्।
हजुर
तपाईँ र मेरो कुरा,
अँ
यहाँ आउनुहोस् न तपाईँ,
यस्तो बुढालाई किन अगाडि
यहाँ आउनुहोस् तपाईँ, यता आउनुहोस् खुसुक, अरूको अगाडि नभने। भोट केमा हाल्ने हुनुहोस् त?
घन्टीमा हो।
होइन तपाईँले अर्कै, मलाई थाहा छ।
घन्टी भने मात्रै भने होइन, उहाँले मुनाले तारा भन्नुभयो होइन, मेरो सिन्धुपाल्चोकमा तारा छ बढी, म तारालाई भोट हाल्ने होइन, म घन्टी।
यी दाइ अँ अँ केमा हाल्ने हो?
अहिले भतिजलाई मैले उताबाट फोन हानेँ नि, त्यो आर्मीको पेन्सन पाएको भतिज है, त्यो यहाँ सबैजना त्यही हो अङ्कल।
अँ अँ
अब तपाईँकै चाहिँ सानीमा पनि घन्टीमै हो, मेरै बुढी घन्टी भनिरहेको छ अहिलेसम्म, मरिसक्यो होइन, म नै हो।
भनेपछि तपाईँ चाहिँ होइन।
उसले त्यस्तो अनि
लाई दाइ लास्टैबाट क्यामेरा अफ गऱ्यो भने अर्को पार्टीको नाम लिन्छन्, क्यामेरा अन गरेपछि घन्टी भन्न थाल्छन्। जस अहिले माहौलै त्यही छ, रमाइलो छ। तर हेरौँ अब डिजिटल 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 यो डिजिटल जुन के भन्छ माहौल छ, भोटमा कन्भर्ट हुनु पऱ्यो, त्यही हो कुरो।
होइन, घन्टी पहिलो हुन्छ सबै ठाउँबाट,
सबैतिर घन्टी छ, तपाईँले घन्टीमा भोट नहाल्ने भए त यहाँ बिदै नदिने रे तपाईँलाई। दाइ के छ?
घन्टीमा हो कि मेरो बुढीले मानिन अनि घरमा अनि
घन्टीमा हो? जोक सपाट।
घन्टी बजाएर देखाइदिनु त, यस्तो यस्तो गर्नुहुन्छ।
खै घन्टी
घन्टी बजाउनै आउँदैन मलाई त।
आउँदैन।
म सिकाइदिउँ, प्रकृति स्टाइलमा सिकाइदिउँ।
होइन, यसो यसो गर्दो रहेछ, यसो यसो गर्ने हो कि गोबडो।
अनि अब चाहिँ त्यो पाक्यो होला, के छ पाक्यो? तातो।
कहिले यसरी तातो हुन्छ।
त्यसलाई यता राख्नुहोस्, यहाँ राखिदिनुहोस् न, यहाँ छ, म त्यहाँ राखिदिनु हो, जाइन्छ। डाडु छैन,
डाउट यता हुन्छ ल।
अल्छीले नजाने कसले जान्छ अरे? त्यो भने त थाहा छैन मलाई, तर
त्यो भने त्यही हो।
के बनाउन लाग्नु? कसले रे?
ए
जैसीले?
अँ उखान के
कति आनन्द हेर्नु त।
मैले तपाईँलाई माने डक्टर, पानी झार्नलाई तपाईँले कचौरा समेत पनि उठाउनु हुँदैन रहेछ।
किन अल्छीमा?
वाउ के छ त?
अँ त्यो सेतो हुन्छ, त्यो चिजको हो क्या, त्यो हाल्ने हात नलाइकन।
हामी त्यस्तो दुःख नि गर्दैन, त्यस्तो नि गर्छन्। हामी तातो पानीमा मुनि यो राखिदिउँ,
लु हेर आइडिया त कति।
बुझ्नु भयो नि, टेक्निक लाउने हो क्या। अब हेर त यहाँ फोहोर बनाएर, ओहो बिजोग, ऊ यहाँ मान्छेको बिजोग।
बिजोग।
ए यस्तो गर्ने हो क्या, पहिला पगाल्नलाई यहाँ भित्र मुनि राखिदिने तातोको मुनि, अनि पग्लिन्छ अनि निकाल्ने, इजी होइन नि?
पग्लिन्छ।
म त देखिनु पऱ्यो नि।
म पनि सिक्दैछु सरसँगै।
पानी सुक्छ त्यो अहिले, don't worry. होइन होइन नगर्नुहोस्, एकछिन पक्नुहोस्, पाएको छैन, पाकेकै छैन।
ओए त्यो पाकेको फेरि हाल्छु।
यहाँ टेक्निक छ नि, पक्नु न।
टक्क हुन्छ।
अहिले हेर्नुहोस् न तपाईँ।
त्यसले मिठो पानी हेर्नुहोस्।
अनि खाने बेलै भएको छैन। ल
फेरि हाल्ने हो?
हो,
ए के छ त?
तात्नु पऱ्यो राम्रोसँग।
तपाईँको कुन जुठो हालेको छैन?
यसरी निकाल्दा खाऊ।
भित्र हालेको छैन फेरि?
म चिनो लाउँछु नि यसरी। भित्र त हालेको छैन, निकालेर खानु।
ल चिन लाउनु भयो, ल हाल्नुहोस्।
अब एउटा चम्चा हाल्नु।
म भित्तामा हाल्छु नि त।
त्यो भित्तामा त घुमेपछि एउटै हुन्छ,
घुम्छ नि त।
भित्तामा हाले पनि घुमेपछि त्यही हुन्छ होइन। चिन्हले गर्यो। अब हामी फेरि 3 मिनट राखिदिन्छौँ। मेरोमा अलिकति बढी पानी भएछ, प्रकृतिको आइसक्यो। मिठो लाग्यो? मिठो लाग्यो?
अहिले मिठो छ।
त्यो पास्ता नै हुन्छ क्या लिटरल।
अघि मैले चाख्दाखेरि मिठो थिएन,
त्यो त कहाँ पानी पानी थियो, अनि पास्ता नै हो क्या लिटरली हो।
अहिले मिठो। अच्छा है, नाइस।
मैले यो खाँदाखेरि चाहिँ अरू करेन्ट नै खानु छोड्थेँ। अनि हेल्दी पनि छ, धेरै पिरो पनि छैन नि त। अझ यसमा घिउ हालिदिन्छु म कहिले कहिले। यो 5 बजीको अलार्म बजेको भिडियो हाल्ने म आजकल बिहान 7 बजी हालिरहेको छु नि त। हुन्छ, रिसेप्सनमा गयो नि हुन्छ। मेरो नै आयो। धेरै पाक्यो भने फेरि भात जस्तो हुन्छ क्या, त्यो बढी पानी हालेर भात हुन्छ नि त्यस्तो। जाउँ जाम जाम जाम, पोले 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 पोले, यहाँ पोलिसक्यो। सही पोल्यो सही। मिठो लाग्छ साँच्चै के? Okay great. आजको दिन पनि सक्यो, ट्र्याक गर न यार। आजको दिन पनि सक्यो। के छ त चुनावी माहौल कस्तो चल्दैछ तपाईँहरूकोतिर? अब कसलाई भोट हाल्ने त म भन्दिनँ होइन, भोट भनेको अब आफ्नो पर्सनल अधिकारको कुरा म भन्दिनँ, भन्न पनि पाइन्छ, भन्न पनि हुन्न होइन। सबै अब चुनाव सकिएपछि त हामी सबैजना मिलिजुली बस्नुपर्छ। फेरि म यहाँ भोट हाल्छु यहाँ भोट हाल्छु भन्यो भने अर्को मान्छेलाई मन नपर्ला होइन, रमाइलो नहोला, अब धेरै कुराहरू हुन्छ नि त। त्यो हिसाबले मतदान भन्ने कुरा गोप्य हुनुपर्छ अरे क्या, प्राइभेट हो अरे क्या मतदान भन्ने कुरा। अनि अहिलेको माहौल हेर्दा चाहिँ अब किनकि घन्टीले 51% चाहिँ कटाउँछ जस्तो लागेको छ मलाई। तर दुःख के लाग्छ भन्दा घन्टी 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 भनेर हिँड्दाखेरि मै पनि घन्टी घन्टी भनिरहेको छु। त्यो हुँदा चाहिँ अरू पार्टीका राम्रा उम्मेदवारहरू छुट्छन् कि भन्ने पनि तनाव छ क्या। के छ तपाईँहरूको माहौल? तपाईँहरूकोतिर सबैतिर घन्टी छ कि अब तपाईँहरूकोतिर एमाले कङ्ग्रेस भनेर छ कि अरू पार्टीहरू छ भनौँ न, अब एक दुईवटा पार्टीको नाम भन्दा पनि सबै पार्टीहरू के छ? सबैतिर कङ्ग्रेस छ कि अरू अरू पार्टीको पनि छ अलिकति? एउटा हिसाबमा बालेनलाई प्रधानमन्त्री भनेर अगाडि सारेको भएर म घन्टी भयो होइन। I'm not घन्टी because सबैजना पहिलादेखि नै घन्टी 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 भनेर मलाई त कुनै पनि पोलिटिकल पार्टिज मन परेको थिएन, तर बालेनलाई प्रधानमन्त्री लिने बनाउने भन्ने हिसाब चाहिँ I been supporting घन्टी। के हुन्छ कस्तो हुन्छ, झापा 5मा बालेन हार्छन् कि जित्छन् कि, ओलीबाले जित्छन् कि हार्छन् कि होइन, के हुन्छ त, what next? बालेनले जित्यो भने ओलीको के हुन्छ, ओलीले जित्यो भने बालेनको के हुन्छ, यी कुराहरू चाहिँ कस्तो अचम्म लाग्ने भइरहेछ कि होइन त। के हुन्छ त चुनावपछिको माहौल? चुनावपछि सबै ठिकै हुन्छ त? के हुन्छ, सब सल्भ हुन्छ सब इस्युज? कस्तो कन्फ्युजिङ छ नि सिनेरियो हेरेर। कतिजना घन्टीको उम्मेदवारहरू बवाल असम हुनुहुन्छ, फेरि कतिजना उम्मेदवार उठाइदिएको के उठायो जस्तो पनि छ होइन। चुपचाप घन्टी छाप गरौँ कि नगरौँ कि, सो कन्फ्युजिङ माहौलै के भयो के भयो।
आजभन्दा 15 दिन अगाडि भएको भए त घन्टीले बहुमतले लिएर आउँथ्यो। अब डर लागिरहेछ क्या सबै एक्टिभिटिज हेर्दाखेरि, अब घन्टीकै मेम्बरको अब चुनावी प्रचार प्रसार यताउता एक्टिभिटिजहरू हेर्दाखेरि अब चुनाव केही गरेर पछि सरिहाल्यो भने त घन्टीको त भोट घट्ला कि भन्ने डर पनि लाग्छ, अचम्म लाग्छ। अब हुन्छ नि यता डिजिटल मिडियातिर हेऱ्यो भने घन्टी बाहेक केही पनि छैन, नथिङ। खुसी लाग्छ त्यो देख्दा, ओहो जनताहरू त सुध्रेछन्, देश त बन्ने भयो जस्तो लाग्छ कि। तर फेरि अब रियल लाइफ सिनारियोज हेऱ्यो, यहाँ आउनुभएको बिरामीहरूलाई सोध्यो, बिरामीको भिजिटरहरूलाई सोध्यो, पेसेन्ट पार्टी भनौँ न उहाँहरूलाई सोध्यो, बाटोमा पसलतिर यता वरिपरि अब चियागफमा वरिपरिका दाजुभाइहरूलाई सोध्यो, नेपाल दाजुभाइहरूलाई, अब सबैजना पुरानै पार्टी भन्नुहुन्छ, हाम्रो पार्टी छोड्दैनौँ भन्नुहुन्छ। त्यो सोच्दा फेरि फेरि के हो के हो के भइरहेछ जस्तो हुन्छ। अनि कतिजना त हामी कतिजनालाई त पोलिटिकल चेतना भनौँ न, घन्टीलाई किन हाल्ने त भन्ने पनि थाहा छैन। त्यसरी घन्टीमा हाल्न फेरि त्यो पनि राइट होइन कि। अनि कतिजना त फेरि मेरा बाबुआमाले यसमा हाल्ने भन्नुभयो, my father my mother they have been supporting this party for years होइन, अझ भन्दा मेरो जेनेरेसन, मेरो होल जेनेरेसनले नै यो पार्टी सपोर्ट गरिरहेको, त्यही भएर म त्यसमा गर्छु हाल्छु भन्नुहुन्छ। That is also not nice के। आफ्नो कन्साइज आफ्नो विवेक युज गरेर भोट हाल्न पर्ने हो। अब के छ, अब धेरै दिन त छैन, दसैँ दिन पनि छैन क्यारे, 7-8 दिन कति 9 दिन कति छ, 7-8 दिन छ होला, 7 दिन जति। के हुने हो थाहा छैन, देश कतातिर मोडिने हो, के हुने हो, देश स्वर्ग बन्ने हो कि देश दुर्घटना हुने हो कि, भेरी कन्फ्युजिङ। एनिवेज, यहाँसम्म भिडियो हेर्छ भिडियो लाइक गर्नु, नयाँ च्यानल सब्सक्राइब गर्नु होला। अब यही हो हस्पिटल लाइफ भन्ने कुरा यसरी नै हुन्छ। कहिले बिरामी फाट्ट अस्ति, अब अस्तिको राति बिरामी फाट्ट आइदिनु भयो, बिहान सिधै यहाँ कोठामा आउँदाखेरि 4:30-5 बजेको थियो। अब अहिले it's been शान्त, नान मगायौँ, सिस्टर म बसेर खायौँ अनि रमाइलो भयो। अब चाहिँ रेस्ट गर्न आज चाँडै पाएको छु। कति बज्यो? यो त अफिसको फोन नदेखाउँ। ए 11:30 12 बज्न आँटेछ, आज 12 बजे फ्री भयो अलिकति। ठिक छ, यहाँसम्म भिडियो हेर्छ भने भिडियो लाइक गर्नु है त। भोलि भेटौँला, new day new vlog. Bye.